नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत पुष्पकमल दाहाल प्रचण्ड नराम्रोसँग फसे, कारण यस्तो छ। चैत मसन्ताभित्र सुकुम्बासीको व्यवस्थापन गर्न सरकारलाई रासोपाको सुझाव। यस्तो छ। मधेसी दलबीच हुने एकताको खाका, अध्यक्षका लागि तोकियो योग्यता क्रम, कानुन मन्त्री गौतमको स्पष्टीकरण। अबको नियुक्ति नातावादबाट टाढा। 1816 सुकुम्बासी परिवार सम्पर्कमा यहुन श्रम मन्त्रालय मातहत निकायबाट पदमुक्त हुनेहरू। स्वास्थ्य बिमा दर्ता सहयोगी राधिकाको आरोप अनियमितता उजागर गरेपछि जागिरबाट हटाइयो। काठमाडौँ र ललितपुरका 83वटा मसाज सेन्टरमा छापा, 258 जना पक्राउ। प्रधानमन्त्री बालेन्द्र शाहले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। गृहमन्त्री को बन्दैछ अब यसबारे सब जानकारी। र दलित वडा सदस्यलाई मूलमूत्र खुवाउने मध्ये एकजना पक्राउ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, रौतहटमा बोक्सी आरोप लगाएर दलित महिला सदस्यलाई मलमूत्र खुवाउने समूहका एकजना पक्राउ परेका छन्। रौतहट कटरिया नगरपालिका 9 बस्ने फुदेनी माझीका छोरा 30 वर्षीय शङ्कर माझीलाई पक्राउ गरी थप अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक विष्णु प्रदीप बस्यालले जानकारी दिए। छिमेकीको घरमा जन्ती आएका एकजना बालकलाई जादु टुना गरेको आरोपमा कटरिया 9 पूर्व वडा सदस्य 55 वर्षीय अङ्कलिया देवी मसुवालाई शनिबार साँझ केही स्थानले बलपूर्वक मानव मलमूत्र खुवाएको घटना सार्वजनिक भएको हो। डुमरिया मुसहरी टोलका पीडितहरूको छिमेकी पुकार माझीको छोराको बिहेको अवसरमा पर्साबाट शनिबार सरियतिया छोरी पक्षको जन्ती आएको समयमा जन्ती आएका एकजना 10 वर्षीय बच्चाले उल्टी गरेको थियो। सोही विषयलाई न्यु बनाएर यसले जादु टुना गरेर बच्चालाई मार्न खोजेको आरोप लगाउँदै 15 देखि 20 जनाको भिड आएर पूर्व वडा सदस्य अङ्कलिया देवीको हात, जिउ, अनुहार तथा टाउको समातेर उनीहरूले बियरको बोतलमा घोलेर ल्याएको मूत्र बलपूर्वक खुवाएको प्रत्यक्षदर्शी पीडितहरूको छोरी सुमिला देवी मसहनीले बताएकी छन्। आमा छोरी मात्र शनिबार साँझ 7 बजेको समयमा घरमा रहेको अवस्थामा स्थानीय पुकार माझी, मुसर राजेन्द्र माझी, मुसर लक्ष्मी माझी, मुसर शङ्कर माझी, मुसर सुरेन्द्र ठाकुर लोहार, गौरी शाह कलवार लगायत एक दर्जनभन्दा बढी सङ्ख्यामा आएका मानिसहरूले एक्कासी घरभित्र प्रवेश गरी सबै मिलेर बियरको बोतलमा मलमूत्र घोलेर बलपूर्वक खुवाएको छोरी सुमिलाले बताएकी छन्। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चैत मसन्ताभित्र सुकुम्बासीको व्यवस्थापन गर्न सरकारलाई सुझाव दिएको छ। आइतबार बसेको रासोपा सचिवालय बैठकले यस्तो सरकारलाई सुझाव दिएको हो। काठमाडौँ उपत्यका खोला किनारमा असुरक्षित र अव्यवस्थित बसोबास गरिरहेका नागरिकलाई चैत मसन्ताभित्र सुरक्षित स्थानमा वासस्थान मिलाउन सरकारलाई सुझाव दिने निर्णय बैठकले गरेको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। उनले भने, केही महिनापछि बाढी आउँछ, फेरि भिजिबिलिटी पुगेन भने र छाडिदिने हो कि अहिलेदेखि नै सुरक्षित ठाउँतिर लैजाने हो? सरकारलाई आगामी चैत मसान्तभित्र व्यवस्थित तरिकाले गाँस बास र स्वास्थ्यमा ध्यान दिएर व्यवस्थापन गर्न बैठकले सुझाव दिएको छ। घरबार विहीनलाई सुरक्षित एन्ड व्यवस्थित रूपमा स्थानान्तरणका लागि सरकारलाई सुझाव दिने निर्णय भएको उनले बताएका छन्। यसका लागि अधिकार सम्पन्न प्राधिकरण बनाउने र यसको लगतहरू बनाएर आवश्यक सूचना लिएर चैत मसान्तभित्रमा कम्तीमा 75% व्यवस्थापन गरिसक्न सरकारलाई सुझाव दिएको उनको भनाइरहेको छ। झाका अनुसार अधिकार सम्पन्न प्राधिकरण गठन गरेर प्राधिकरणले लगत उपलब्ध नगराएसम्मका लागि अब अपचलन गर्ने उद्देश्यले अधिग्रहण गरिएका संरचनाहरूको अरू ठाउँमा डोजर चल्ने छैन। यही अनुरूप स्थानीय सरकारले आफ्नो क्षेत्राधिकार अनुसार काम गरिरहेको उनको भनाइ छ। त्यस्तै दर्शकबिन, कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले सरकारले जारी गरेको अध्यादेशबारे स्पष्टीकरण दिएकी छन्। सरकारले ल्याएको अध्यादेशबारे विभिन्न टीका टिप्पणी भएपछि मन्त्री गौतमले फेसबुक मार्फत भिडियो सन्देश जारी गर्दै त्यसमा स्पष्टीकरण दिएकी हुन्। उनले संसद नचलेको अवस्थामा काम गर्नका लागि सरकारले अध्यादेश ल्याउने संवैधानिक व्यवस्था रहेको बताइन्। उनले अघिल्ला सरकारले दुरुपयोगका लागि अध्यादेश ल्याउने गरेका कारण पनि अध्यादेश भन्ने बित्तिकै विवाद हुने र अविश्वास बढ्ने बताइन्। विगतमा स्वार्थपूर्ति गरेर अध्यादेश ल्याएका र संसदमा नल्याई खारेज गरिएका उदाहरण छन्, त्यसैले आलोचना हुने गरेको हो, उनले भनिन्। तर वर्तमान सरकारको सन्दर्भ फरक रहेको दावी गर्दै उनले कामलाई तीव्र गति दिन तथा कानुनी स्पष्टता हटाउन अध्यादेश ल्याएको हो। उनले केही क्षेत्रमा कानुनको अभाव वा अपष्टताका कारण काम अगाडि बढाउन कठिन भइरहेको र ती अवरोध हटाउन अध्यादेश आवश्यक भएको बताएकी छन्। मन्त्री गौतमले सरकारसँग संसदमा लगभग 2/3 बहुमत रहेको उल्लेख गर्दै कुनै पनि विषय लुकाएर गर्नुपर्ने अवस्था नभएको स्पष्ट पारिन्। सामान्य प्रक्रियाबाट विधेयक पारित गर्दा 3-4 महिना लाग्न सक्छ, त्यसैले द्रुत र प्रभावकारी रूपमा काम गर्न अध्यादेश सिफारिस गरिएको हो, उनले भनिन्। उनले राष्ट्रपतिबाट जारी भएका सबै अध्यादेश संसदमा पेश गरिने र पारित गराउने प्रतिबद्धता पनि व्यक्त गरिन्। यो अध्यादेश कुनै छँदा उद्देश्यका लागि होइन, छोटो र प्रभावकारी रूपमा काम गर्नका लागि ल्याइएको हो। सरकारका कामहरू पारदर्शक रूपमा जनताको हितमा हुनेछन्, मन्त्री गौतमले भनिन्। सरकारले ल्याएका विभिन्न अध्यादेशमध्ये सार्वजनिक पदाधिकारीको पदमुक्त सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी गरेसँगै यसअघि राजनीतिक नियुक्ति लिएका 1594 जना पदमुक्त भएका छन्। यसमा 11 विश्वविद्यालय अनुदान आयोग र सेवा आयोगका पदाधिकारी एकैचोटि खाली भएको छ। साथै शिक्षा ऐन 2028 अन्तर्गतका विभिन्न समिति र शिक्षक सेवा आयोगका अध्यक्ष तथा सदस्य गरी 23 जना पदमुक्त भएका छन्। त्यस्तै दर्शकबिन, प्रहरीले काठमाडौँ र ललितपुरमा सञ्चालित मसाज सेन्टरमा छापा मारेको छ। स्वच्छ काठमाडौँ अभियान अन्तर्गत 83वटा मसाज सेन्टरमा छापा मारिएको उपत्यका अपराध अनुसन्धान कार्यालय एसपी सन्तोष खड्काले जानकारी दिए। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले आइतबार 258 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 240 जना पुरुष र 18 जना महिला छन्। उमेर नपुगेका किशोरीहरूलाई काममा लगाइएको, ग्राहकलाई ठग्ने गरेको र अश्लील गतिविधि हुने गरेको सूचनाको आधारमा मसाज सेन्टरमा छापा मारिएको एसपी खड्काले जानकारी दिएका हुन्। त्यस्तै दर्शकबिन, सङ्घीय लोकतान्त्रिक मोर्चामा पार्टी एकीकरण खाका प्रस्तुत गरिएको छ। जनता समाजवादी पार्टीका संरक्षक महन्त ठाकुरको अध्यक्षतामा बसेको बैठकमा सो खाका प्रस्तुत गरिएको हो। खाका अनुसार एकीकृत पार्टीमा एकजना संरक्षक, एकजना अध्यक्ष, त्यसपछि मार्गदर्शक मण्डल र केन्द्रीय कार्यकारिणी समिति रहनेछ। पार्टीको सबभन्दा शक्तिशाली समिति कार्यकारिणी समेत रहनेछ, जसलाई निर्णायक समिति भनिएको छ।
मार्गदर्शक मण्डल संयोजक संरक्षक रहेको व्यवस्था गरिएको छ। मार्गदर्शक मण्डलमा पार्टीका हालका अध्यक्षहरू, वरिष्ठ नेतागण रहनेछन् भने पार्टी अध्यक्ष पदेन सदस्य रहने व्यवस्था गरिएको जानकारी दिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।